मागेर किन पैसा धेरै पनि चाहियो, फेरि हाइड्रो पावरमा त धेरै पैसा चाहियो। जति पैसावाल भए पनि कसैको ताकत छैन कि आफ्नै पैसा लगाएर नेपालमा हाइड्रो बनाउन सक्छ। यो म च्यालेन्ज नै गर्छु। म सर्टमा भन्दैछु, खालि पोइन्ट टु पोइन्ट है। अब यहाँ के छ कि अब सबैले हाइड्रो पावरवालालाई नै दबाएको छ, लोकल प्रब्लम पनि हाइड्रो पावरमाथि नै छ, चन्दा दिनु पर्यो भने हाइड्रो पावरमाथि नै छ, चारैतिरको समस्या हाइड्रो पावर छ। उसले सडक बनाउनु परेको छ पचासौँ चालिसौँ किलोमिटर, हामीले हाम्रो हाइड्रो पावरमा 85 किलोमिटरको रोड बनाउँदैछौँ, जो कि सरकारले गर्नुपर्ने काम हो। त्यसले गर्दा त्यो एरियामा लाखौँ लाख व्यक्तिलाई ट्रान्सपोर्टेसन इजी हुन्छ र सबै हाइड्रो पावरले यस्तै गरेको होला, कसैले कम र बेसी। त्यो सब कुरा बिर्सेर कहीँबाट पनि अहिले मद्दत पाउने स्थिति छैन। हो, सहानुभूति हामीले जरुर पाएको छ, त्यसमा कुनै फरक छैन। हाम्रो भनाइ, म तथ्याङ्कतिर लाग्दैछु। अहिलेसम्म राष्ट्र ब्याङ्कले अस्ति नै नरबहादुरजीकै स्टेटमेन्टहरू थियो र तथ्याङ्कमा हाइड्रो पावरलाई सिर्फ 3% लगानी भएको छ आजसम्म, 2.5 देखि 3, जबकि 25-28 अरबबाट यो 50 अरब पुगे तापनि चूँकि ब्याङ्कहरूको व्यापार बढेको छ, लोन बढेको छ, त्यसमा पर्सेन्टेज हेर्ने हो भने अझै 3% नाघ्न सकेका छैन। खालि एग्रिमेन्टहरू भएका छन्, त्यो पनि 2-4 वर्षसम्म चलिरहेका छन्, कसैले फी पनि बुझायो तर हाइड्रो पावर चालु गर्न सकेका छैन। त्यसलाई मान्यता दिएर जबरजस्ती त्यो 7-8% पुर्याउन खोजिरहेको छ, त्यो नितान्त गलत हो। रियल इन्भेस्टमेन्ट कति भएको छ त्यसैले मानौ, कमिटमेन्ट कति होला कति होला त्योसँग के मतलब छ। त्यो कारणले 3% भन्दा बढिया छैन। अब यसमा नेपाल सरकारले पनि बकायदा पत्र लेखेर दिएको छ राष्ट्र ब्याङ्कलाई कि 15% हुनुपर्छ। त्यो कारणले हाइड्रो पावरलाई यो खालि प्रायोरिटी होइन कि यो राष्ट्रिय प्राथमिकता हो वास्तवमा। त्यो कारणले यसलाई कम्पलसरी 15% लगानी गर्नै पर्छ। त्यो गरेन भने कोही ब्याङ्कहरूले हाइड्रो पावरमा लगानी गर्न त्यति उत्सुकता देखाउने छैन, किन ठुलो लगानी छ, म्यासिभ इन्भेस्टमेन्ट चाहिएको छ, म्यासिभ पैसा चाहिएको छ। र अर्को कुरा यहाँ के छ कि अब हामी भन्छौँ कि यो जो लोनको जो अब हाम्रो एकातिर यो समस्या छ भने अर्कोतिर ब्याज बढिरहेको छ। अब ब्याजको बारेमा के छ, सरकारी निकायहरू जस्तो इन्स्टिट्युसन छ, जबसम्म उनीहरूलाई बाध्यात्मक, उनीहरूले किन बिड गराएर 14% 15% पुर्याएको छ, यो त सरकारले आफैले ब्याज बढाएको जस्तो छ। 50देखि 60% ब्याङ्कहरूको डिपोजिट त्यहीँबाट आउँछ, त्यसैको कस्ट यति हाई छ भने कसरी यो ब्याज घट्छ? त्यो कुनै घट्ने सम्भावना नै छैन। त्यो कारणले एउटा क्याप लगाउनु पर्छ कि 10, 11, 12 जति गभर्मेन्टले उचित लाग्छ त्योभन्दा बढी डिपोजिटमा ब्याज दिइने छैन इन्स्टिट्युसनहरूमा। तर प्राइभेटको लागि भने होइन, प्राइभेटलाई दिनु ठिक हो, निजी व्यक्तिलाई निजी मान्छेलाई तिनीहरूलाई बढी दिनुपर्छ, तर उनीहरूमा क्याप लगाउनुपर्छ। यो मेरो मौद्रिक नीतिको लागि सुझाव छ। अर्को कुरा छ, हाइड्रो पावर भन्दाखेरि विदेशी ल्याउनुपर्छ, फरेन इन्भेस्टमेन्ट चाहियो भनेर कति नारा छ। उनीहरूले कुनै पनि हाइड्रो पावर सस्तोमा बनाएको छैन। 25देखि 30 करोड रुपियाँ पर मेगावाट उनीहरूको कस्टिङ छ, जबकि नेपालीहरूले बनाएको कस्टिङ 15, 18, 17, अहिले अब 18, 19तिर पुग्दैछ। त यो पैसा कहाँ जाँदैछ, यो कहाँबाट मतलब फिर्ता जान्छ, यो बडा रहस्यको कुरा छ र यो विचारणीय प्रश्न छ। यसरी देशलाई लुटाउने जो छुट दिनु हुँदैन। यति मात्रै सर्टमा भन्न चाहन्छु यो बारेमा, किन यो ज्यादा बोल्नु यो बारेमा ठिक होइन। यसको अलावा जो छ कि अब ब्याङ्क अहिले जो 400 कति ब्रान्च खोल्नु पर्यो, त्यो बारेमा त यति मात्रै भन्छु कि त्यो अहिले धेरै हाइड्रो भएको ठाउँ या डेभलपमेन्ट भएको ठाउँहरूमा कुनै ब्याङ्क नै छैन, आसपासमा पनि छैन, दसौँ बिसौँ तिसौँ किलोमिटरमा छैन। त्यो कारणले यो जो अहिले नियम जो ल्याइएको छ यसमा अरू ठाउँ प्रब्लम छ भने जहाँ यो हाइड्रो पावरहरू बनिरहेको छ त्यो ठाउँलाई प्राथमिकता दिएर त्यसलाई पहिले ब्रान्च चालु गराउनुपर्छ, ताकि त्यहाँ जो यो पैसा आएको रहेको जो खर्चको लागि र त्यो लोकल एक्सपेन्सेसको लागि र जो पैसा प्रवाह हुन्छ त्यो तरिकाले आओस् र त्यहाँको लोकल जनतालाई फाइदा होस्। अब अर्को कुरा यो अब जो यहाँ पैसा छैन, विदेशी इन्भेस्टमेन्ट बगैर हाइड्रो बन्न सक्दैन, यो बिल्कुल गलत धारणा हो। यहाँ नेपाली ब्याङ्किङ सिस्टममा यो 15% मात्रै यदि कम्पलसरी गरिदियो भने हर वर्ष 200 मेगावाट निर्माण गर्ने पैसा यहाँ छ। तर मतलब सबको इच्छा चाहियो, खालि यो सहानुभूति देखाएर हुँदैन, त्यसमा रियल प्र्याक्टिकली कुराहरू गर्नु पर्यो। त्यो जबसम्म गरिँदैन यो हुँदैन। र नेक्स्ट प्रब्लम जो आउनेवाला छ त्यो ब्यालेन्स अफ पेमेन्टको छ। त्यो बाइचान्स माइनसमा गइहाल्यो भने भोलि हामीले देश बेच्ने हो या सुन बेच्ने हो, कसलाई गिरवी राख्ने हो, कहाँबाट पैसा ल्याउने हो, त्यो ठुलो कुरा हुनेछ। यति मात्रै भन्न चाहन्छु। धन्यवाद।